र हाम्रो मानव अधिकारको पनि भएन। रह्यो कुरा अधिकारको, नागरिक अधिकार अझै पनि वञ्चित छ र नागरिक अधिकारको लागि सबैले काम गरिरहेका छन् र यहाँका स्थानीय तहहरूले पनि नागरिक अधिकारकै लागि गठन भएको स्थानीय तह हो र यो नागरिक अधिकारलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यस अन्तर्गतको व्यवसाय पेसागत र पेसागत भनेको पत्रकारिता पनि पेसागत हो र मुख्यतः धेरै कुरा उठिसक्यो। पत्रकारिता भनेको सबैको रोजाइमा सबै किसिमको व्याख्या आयो र मिशन पत्रकारीता र व्यवसाय पत्रकारिताको सवाल थुप्रै छन्। कसैले पित पत्रकारिता पनि भन्छ, विकासशील पत्रकारिता पनि भन्छ। पत्रकारिता दुई किसिमले चलेको छ हाम्रो नेपाल समाजमा र अहिले व्यवसायिक पत्रकारीता मात्रै चलिरहेको छ। पञ्चायतलाई ध्वस्त पार्नका लागि र लोकतन्त्र गणतन्त्र ल्याउनका लागि त्यतिखेर चलेको थियो मिशन पत्रकारीता। यही मनसुवा, यही पत्रकारहरूले विगतमा मिशन पत्रकारीता गर्दै आएका थिए र अहिले सबै ढलिसकेछ व्यवसायिक पत्रकारीता। र बिचमा आएर शाहीकालमा विकास पत्रकारिताका पनि मोज मस्ती केहीले गर्यो, जसले राजावादीहरू शाहीकालमा पनि आयो होइन, र विकास पत्रकारिताको चलखेल गर्यो। र मिशन पत्रकारीता लगभग लगभग कम छ, छैन र अहिले चलेको व्यवसायिक पत्रकारीता हो, जसले जति व्याख्या गरे पनि आफ्नो व्याख्यालाई निखार्नु तिखार्नु र व्यवसायिक पत्रकारिता। व्यवसायिक पत्रकारितामा पनि अब न्यु मिडियाको जमाना आइसकेछ। यदि न्यु मिडियामा तपाईँहरू पदार्पण गर्न सक्नु भएन भने हामी पत्रकारिता हाम्रो कमजोर हुन्छ र त्यसैले गर्दा धेरैजनाले व्याख्या पनि गरिसकेका छन्। न्यु मिडियाको व्याख्या गर्ने, इलेक्ट्रिक मिडिया, अनलाइन होस्, भिडियो, टिभी, अझै फेसबुक र टिकटक लगायत विभिन्न सामाजिक सञ्जालको मिडिया। तपाईँ पत्रकार हो होइन, तपाईँ व्यवसायिक पत्रकार हो, तपाईँ कुनै मिशन पत्रकारीता गरिरहनु भएको छैन। त्यसैले तपाईँको समाचार धेरैले जान्नुपर्छ, धेरैले बुझ्नुपर्छ, धेरै ठाउँ पुग्नुपर्छ। त्यसैले खोज गरेर हाल्नै पर्छ हो। त्यसैले मिशन पत्रकारीता भन्दा पनि व्यवसायिक पत्रकारीता सबल भएको छ र त्यसैको नेतृत्व नेपाल पत्रकार महासंघ गरिरहेका छन् र त्यसको बाहिरमा पनि लेखिएको छ व्यवसायिक पत्रकारीता। अरू अर्थ अनर्थ नलगाउनु होला तपाईँहरू। र कतिले सरकारी मिडियाको सवाल गरिरहेछ, सरकारी मिडिया पनि व्यवसायिक पत्रकारीता नै हो र मुखपत्रको रूपमा अवश्य पनि सरकारको मुखपत्रको रूपमा काम गर्नुपर्ने अवस्था छ र छ भने त आत्मसमर्पण पनि सरकारी मिडियाले गरेको छैन। तपाईँ राम्रोसँग हेर्नुहोला, सरकारको मुखपत्रकै रूपमा काम गरेका छैन, तर सरकारको क्रियाकलापहरू, सूचनाहरू सार्वजनिक गर्ने काम छिटो हुन्छ। अन्य प्राइभेट मिडियाभन्दा पनि छिटो उसले गर्छ, स्रोत यिनीहरूको बलियो हुन्छ, त्यसैले गर्दा अलिक छिटो हुन्छ। तर त्यो सरकारी मिडिया पनि नेपालमा व्यवसायिक पत्रकारिताकै पक्षमा छ। र यो सवाल अब धेरै कुराहरू र हाम्रो जिल्ला 17वटा स्थानीय तह छ र 17वटा स्थानीय तहमा सबै मेयरहरू राम्रो काम गरिरहेको छ भनेर कुनै पत्रकारले लेख्दैन र कुन कुन पत्रकारले लेखिरहेछ घरमा तलब खाएर पनि लेख्छ, लेख्नु पनि पर्छ, इमान्दारिता गुमाउनु हुँदैन होइन। र त्यो किन गुमाउनु हुँदैन भने त्यहाँ त म भनिरहेको छु मेयरहरू पनि भ्रष्टाचार गर्नु हुँदैन। किन गर्नु पर्यो बाबा? तपाईँलाई त्यो भ्रष्टाचारी गरेर आखिर तपाईँ खुमाल खड्का त्यत्रो भ्रष्टाचारी गर्यो मर्ने बेलामा 32 लाख रुपियाँ नेपाल सरकारले उसलाई उपचार खर्च दियो। तपाईँ भ्रष्टाचार गर्नुहोस्, जति गर्नुहोस्, गरिरहनुहोस्, कमिसन खानुहोस्, हरेक योजनामा खानुहोस्, तपाईँको कल्याण भनेको जाने बेला मृत्युको अवस्थामा पुग्दाखेरि, उपचारको अवस्थामा पुग्दाखेरि पैसा हुँदैन तपाईँसँग। त्यसैले म भन्दैछु, तपाईँ अन्याय अत्याचारको एउटा संवाहक नबन्नुहोस्, भ्रष्टाचारको संवाहक नबन्नुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्। यहाँ 17वटा स्थानीय तहका म मेयर, उपमेयर लगायत यो जति जनप्रतिनिधि छ सबैलाई म भनिरहेको छु, तपाईँहरू हरेक क्षेत्रमा काम गरिरहनु भएको छ भने मिडिया क्षेत्रमा पनि काम गर्नुहोस्, थोरै काम गर्नुहोस्। तपाईँको नगरपालिका, तपाईँको गाउँपालिका, तपाईँले बजेट पनि छुट्याइरहनु भएको छ। प्रत्येक वर्ष 20 लाख, 25 लाख, 50 लाख छुट्याइरहनु, त्यो पैसामा पनि कमिसन खाएर काम गरिरहनु भएको छ भने तपाईँको नैतिकताले के यो मिडिया क्षेत्रमा पनि भ्रष्टाचारी गरिरहनु भएको छ भने तपाईँको त्यो पैसा कहाँ जान्छ? रोड टिएचमा जान्छ, होइन? त्यही गएको छ। तपाईँको स्वर्ग लोक यहाँ हुँदैन, यही सबै थोक हुन्छ, यही देखाउँछ। त्यसैले अरू क्षेत्रको योजना वियोजना जुन छँदैछ त्यसमा त भ्रष्टाचारी नगर्नुहोस्, मिडियामा त पक्कै नगर्नुहोस्। यहाँ त हाम्रो पत्रकारहरू पनि के यस्ता पत्रकारहरू छन्, बिल लिएर जान्छ 1 लाखको पैसा पाउँछ 25,000, बाँकी एकाउन्टेन्ट र हाकिम मिलोमतो जनप्रतिनिधि मिलोमतोमा खान्छ। यसरी चलेका छन् हाम्रो मिडिया। कति दिनसम्म चल्छ बाबा, कति दिनसम्म चल्छ? यो शाही काल थियो, राजा थियो, रजौटा थियो, त्यस्तालाई ध्वस्त गरिदियो पत्रकारहरूले। र अहिले छोटो छोटो राजा गाउँ गाउँमा टोल टोलमा राजाहरू बनिरहेछ र त्यस्तालाई ध्वस्त गर्न सक्दैन। म त गर्दिनँ। आज टिकटकियाहरू पनि गाउँ गाउँमा छ, हाम्रो सहकर्मी पनि हामीभन्दा छिटो त्यसले समाचार ल्याइरहेछ, त्यसले आन्दोलन गरिरहेछ, त्यसले आवाज उठाइरहेको छ। त तपाईँ यो मिडिया क्षेत्रलाई पनि व्यवस्थापन गर्नु, समान जस्ता कसरी कायम हुन्छ त्यो गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। अहिले राजसको भवन पनि भत्ताभुङ छ, आज होइन, वीरेन्द्र कर्ण हुँदाखेरि नै म हेरेको थिएँ, चुहिरहेको थियो, अझै पनि त्यहाँ लथालिङ छ, त्यसलाई भौतिकै निर्माणको काम छ भने बजेट पनि त्यहाँ पनि लगाउन सक्नुहुन्छ, लगाउनुहोस् र त्यसलाई पनि राम्रो गरिदिनुहोस्, व्यवस्थापन गरिदिनुहोस्। यहाँ लाहान मात्र होइन, 17वटा स्थानीय तहमा थुप्रै ठाउँमा गोलबजार, पौडी, यो हरेक ठाउँमा पत्रकारिताको पत्रकार मिडिया स्थापना भइसकेको छ। सबभन्दा बढी लाहानमै छ, लथालिङ छ सबैको मिडिया, गोलबजारमै छ, सिराहामा छ, सबै ठाउँमा छ। कुन यस्तो पालिका छैन त्यहाँ पत्रिका दर्ता छैन, एफएम छैन, अनलाइन छैन, त्यति मात्रै होइन, सामाजिक सञ्जाल पनि छ, टिकटकियाहरू पनि छ, सबै छ, सबै छ। र त्यसलाई व्यवस्थापन गर्न पनि यो काठमाडौँको सरकार, केन्द्र सरकार र प्रदेशको सरकार आउनु पर्दैन, तपाईँको काम हो। के गरिरहनु भएको छ? सक्नु भएको छैन। तपाईँ ओल्झोलमा तपाईँलाई पारिरहनु भएको छ सल्लाहकारहरू। तपाईँ ओल्झोलमा नपर्नुहोस्, एउटै काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, ठोस काम गर्नुहोस्, दीर्घकालीन काम गर्नुहोस् र नाम कमाएर जानुहोस्। अझै पनि 2 वर्ष बाँकी छ,